सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
2, 1, 0.
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित कार्यक्रम इन्द्रेणी अन्र्तगत आज मंगलबारको इन्द्रेणीमा विज्ञान तथा प्रविधिका विविध विषयवस्तुका साथमा सुनिता र तारा उपस्थित भएका छौं। हामी आजको कार्यक्रममा दोस्रो चन्द्रमा बाक्लो हिमनदीको पहिचान, दाता र राहत आवश्यक पर्ने व्यक्तिलाई एक आपसमा जोड्ने प्लेटफर्म एडपल्स, अन्तरिक्षमा फसेका सुनिता विलियम्स र बेरी विल्मरलाई पृथ्वीमा ल्याउन उडेको स्पेसएक्सको अन्तरिक्षयान र मौसम पूर्वानुमानको प्रक्रियालाई लिएर जल तथा मौसम विभागकी उपनिर्देशक डाक्टर अर्चना श्रेष्ठसँग गरिएको अन्तरंग कुराकानी र साथमा रोचक प्रसंग लिएर उपस्थित भएका छौं। अब सुरु गरौं दाता र राहत आवश्यक पर्ने व्यक्तिलाई एक आपसमा जोड्ने एडपल्स प्लेटफर्मको चर्चा। नेपालमा गहिरने विपदलाई लक्षित गर्दै युथ इनोभेसन ल्याबले एडपल्स नामक प्लेटफर्म सार्वजनिक गरेको छ। युथ इनोभेसन ल्याबका अनुसार एडपल्स दाता र राहत आवश्यक पर्ने व्यक्तिलाई एक आपसमा जोड्ने प्लेटफर्म हो। यो प्लेटफर्मले स्वयंसेवाका रूपमा काम गर्छ। यसले दाता र पीडितलाई एक आपसमा प्लेटफर्म मार्फत जोड्ने काम गर्छ। यसमा विभिन्न समुदाय, संगठन र व्यक्तिले आफूलाई आवश्यक परेको राहत सामग्री माग गर्न सक्छन्। सामान्य फारम भरेर यस प्लेटफर्मबाट खाना, लुगा, औषधि लगायतका सामग्री राहतका रूपमा उपलब्ध गराइदिन अनुरोध गर्न सकिन्छ। सो माग युथ इनोभेसन ल्याबका प्रतिनिधिले जाँच्दछन्। आवश्यक परेको पुष्टि भएको खण्डमा सो माग वेबसाइटमा देखिन्छ र राहत दिन चाहने व्यक्ति, कम्पनी वा संस्थाले सोझै सम्पर्क गरेर राहत उपलब्ध गराउन सक्छन्। प्लेटफर्ममा रियल टाइम म्यापिङ प्रविधिको प्रयोग गरिएको छ। यसको सहायताले कहाँ कस्तो प्रकारको राहत तुरन्त आवश्यक छ, कति मात्रा आवश्यक परेको छ र कति चाँडो पुग्नुपर्छ भन्ने सूचना हेर्न सकिन्छ। सहयोगदाता म्याप गरेर तत्काल अपडेटहरू पाउन सक्छन् र आवश्यकता अनुसार सामग्री वा आर्थिक सहयोग पनि गर्न सक्छन्। श्रोता, कार्यक्रममा अब भने मौसमको पूर्वानुमान प्रक्रियालाई लिएर जल तथा मौसम विभागकी उपनिर्देशक डाक्टर अर्चना श्रेष्ठसँग गरिएको अन्तरंग कुराकानीको सम्पादित अंश प्रस्तुत गर्नेछौँ।
यो मौसम पूर्वानुमान चाहिँ कसरी मिल्छ?
हाम्रो मौसम पूर्वानुमान गर्दाखेरि मुख्यतया हाम्रो मौसम अवलोकन गर्ने जुन हाम्रो केन्द्रहरू हुन्छ, त्यो केन्द्रबाट आएको तथ्याङ्क हामीले जुन 3-3 घण्टामा, अब अहिले त एक एक घण्टामा पनि हामीले लिन थालेका छौँ होइन, अटोमेटिक वेदर स्टेसन्सहरूबाट। अनि त्योबाट आएको डाटा चाहिँ एज एन इनपुट त्यो राखिन्छ अनि त्यो अनुसारको मोडलले प्रेडिक्ट गर्छ होइन। अब त्यो मौसम अवलोकन यो केन्द्रहरूबाट आएको एउटा छ भने हाम्रो अप्पर लेभल स्टेसन्स भनेर उपल्लो वायुमण्डलको पनि त्यस्तोहरूको पनि मेजरमेन्ट गरिन्छ। अनि त्यस्तै गरिकन सेटेलाइटबाट अवलोकन गरेको इन्फर्मेसन, राडारबाट गरेको इन्फर्मेसन पनि त्यसमा राखेर त्यो मोडलमा एज एन इनपुट राखिन्छ। अनि मोडलले चाहिँ एज एन त्यो फिजिकल इक्वेसन्सहरूलाई चाहिँ त्यसलाई कम्प्युट गरेर अनि त्यसले चाहिँ अब वर्षा, प्रेसर होइन, तापक्रम, ह्युमिडिटी सबै त्यसले आउटपुट निकाल्छ होइन। यो चाहिँ ग्लोबल मोडल चाहिन्छ यसको लागि चाहिँ। जस्तै नेपालको मौसम पूर्वानुमान गर्नलाई हामीलाई बङ्गालको खाडीमा के भइरहेछ मनसुनको टाइममा होइन, इन्डियामा के भइरहेछ अथवा यो जुन पश्चिमी वायुको के छ होइन, पश्चिमबाट कस्तो सिस्टम आइरहेछ, त्यो सबै हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ होइन। अनि त्यसरी चाहिँ मौसम पूर्वानुमान हुन्छ। अनि त्यो गर्दाखेरि हामी विभिन्न किसिमको मौसमी सिस्टमहरू, मौसमी प्रणालीहरू हुन्छ। जस्तै अब वैशाख जेठमा अथवा फागुन चैतमा चाहिँ हामी आँधीबेरी हुरी बतास लाग्ने, त्यो चाहिँ एकदम लोकल सानो स्केलमा हुन्छ। त्यो सानो स्केलदेखि लार्ज स्केलमा ट्रपिकल साइक्लोन भनेर जुन हरिकेन, ट्रपिकल साइक्लोन, टाइफुन होइन, समुद्रिक आँधी, अनि त्योसम्म लार्ज स्केलको चाहिँ सिस्टमहरू विभिन्न किसिमको उसको आफ्नै क्यारेक्टरिस्टिक्स हुन्छ होइन। यो मोडलहरूले चाहिँ धेरै जसो लार्ज स्केलको सिस्टम्सलाई चाहिँ, जसलाई हामीले सिनप्टिक स्केलको सिस्टम पनि भन्छौँ होइन, त्यो चाहिँ मिलाउँछ मोडलहरूले चाहिँ धेरै जसो। अनि मनसुन भनेको चाहिँ एकदम लार्ज एरियामा हुने सिस्टम भएको भएर यसले चाहिँ जब यो धेरै ठाउँमा भारी वर्षा गराउने खालको चाहिँ सिस्टम आउँदैछ भनेर त्यो धेरैवटा मोडलहरूले देखाइसकेपछि अनि त्यो हामीले एनालाइसिस गरेर अनि प्रेडिक्ट गर्ने हो होइन। अनि यो सिस्टम चाहिँ अब 3-4 दिन अगाडिदेखि नै एउटा सिस्टम बनिसकेको थियो। त्यो सिस्टम थियो इन्डियाको सेन्टरमा। यो हाम्रो शनिबार, शुक्रबार शनिबारको सिस्टमलाई हेर्ने हो भने त्यो सिस्टम बे अफ बङ्गालबाट इन्डियामा गएर इन्डियाबाट अनि हामी कहाँ नर्थतिर आएको। त्यो सिस्टम बनिसकेपछि हामीले त्यसलाई ट्र्याक पनि गरिरहेको थियौँ सेटेलाइटको माध्यमबाट। अनि सो यो लार्ज स्केल सिस्टमको लागि मोडलले राम्रो काम गरिरहेको हुन्छ होइन। त्यसमाथि हाम्रो सेटेलाइटको पनि इन्फर्मेसन हुने भयो। अनि त्यसलाई ट्र्याक गर्दै गर्दै गर्दाखेरि अब नेपाल आउने हामीलाई 90% कन्फिडेन्स भइसकेपछि अनि हामीले चाहिँ जुन बेला हामीलाई कन्फिडेन्स भयो त्यो बेलामा हामीले चाहिँ स्पेसल बुलेटिन भनेर निकाल्छौँ। धेरै एरियामा भारी वर्षा हुने भयो भने चाहिँ हामी स्पेसल बुलेटिन निकाल्छौँ अनि त्यो अनुसार चाहिँ हामीले।
गर्न थालेको भनेपछि अहिले अब यो अलिकति हाम्रोमा आइसकेपछि यो माउन्टेनले त्यसलाई मोडुलेट त गर्छ सिस्टमलाई होइन, त्यति धेरै यही ठाउँमा हुन्छ, यति नै भारी वर्षा यति यो ठाउँमा हुन्छ भनेर हामीले गर्न नसक्ने, माउन्टेनले त्यसलाई कसरी मोडुलेट गर्छ भन्ने चाहिँ हामीले अहिलेसम्म त्यो रिसर्च नभएको भएर त्यतिसम्म हामी जान सकेका छैनौँ। तर ग्लोबल मोडल्सहरूले जुन आउटपुट दिन्छ त्योहरूको आधारमा लार्ज स्केल सिस्टमलाई चाहिँ हामीले ट्र्याक गरेर गर्ने गर्छौँ।
अहिले पनि हामीले चाहिँ 80% भन्दा बढी मात्रै मिल्छ भनेका छौँ। नेपालको हकमा मात्रै 80% भन्दा बढी हो कि अरू देशहरूको तुलना या विकसित देशको तुलना गऱ्यौँ भने चाहिँ अमेरिकामा, युकेमा त यो के त्यहाँ वेदर फोरकास्ट चाहिँ के 100% मिल्ने सम्भावनाको त्यो खालको उपकरणहरू पनि के आइसकेका छन्?
त्यो चाहिँ केमा भन्ने हुन्छ, जस्तै अब पानी पर्छ कि पर्दैन भन्नु र यति मिलिमिटर वर्षा यो ठाउँमा यति बजे हुन्छ भन्नुमा फरक हुन्छ होइन। कुन किसिमको अब अहिले हामीले भनेको चाहिँ यो 3 दिनको लागि अथवा एक दिन गरेर एक दिन, 2 दिन, 3 दिन गरेर त्यसरी डेली आधारमा धेरै अगाडि यतिवटा जिल्लामा हुन्छ भनेर भनेको थियौँ भने यति बजेदेखि अथवा यति त्यसरी गर्नेमा अब हामीले त गर्नै सकेका छैनौँ होइन। कम्पेरिटिभली अमेरिकामै पनि अथवा विकसित देशहरूमा पनि एकदम त्यो टाइम स्पेसिफिक, त्यो एकदम स्पेसिफिक दिने कुरामा पनि त्यो कस्तो सिस्टमलाई को फोरकास्ट गर्दैछ भन्नेमा डिपेन्ड हुन्छ कि। अब ट्रपिकल साइक्लोनको चाहिँ टु सम एक्सटेन्ट मिल्छ, त्यसको पनि कहिलेकाहीँ ट्र्याक यताउता भइदिन्छ होइन, ट्र्याक चाहिँ फरक हुनसक्छ। तर लार्ज स्केलको सिस्टमहरू चाहिँ जेनरली मिलिरहेको छ। अब थन्डरस्टर्मको गर्नु पर्यो भने अब अमेरिकामा चाहिँ यो टोर्नेडो भनेर हाम्रो जुन घुम्रपात भनेर हाम्रो यो बाह्र वर्षमा पनि आएको थियो, त्यस्तो किसिमको हुरी बतास चट्याङ पर्ने भयो होइन। अनि त्यसपछि चक्रवात भन्ने हेल चट्याङ तिनीहरूको चाहिँ गर्न गाह्रै छ अमेरिकामा पनि, विकसित देशहरूमा पनि। तर त्यो एक्ज्याक्ट लोकेसन भन्न चाहिँ अझ पनि मिलाउन चाहिँ गाह्रो नै हुन्छ होइन। अनि त्यहाँ पनि अब कस्तो एरियामा, जस्तै अब ठुलो अमेरिकाकै कुरा गर्नुपर्ने भने पनि प्लेनमा मिलाउँछ, माउन्टेनमा चाहिँ अलिकति गाह्रो हुन्छ होइन, त्यो ठाउँ हेरेर त्यसरी चाहिँ हुन्छ। तर हामीले चाहिँ अब घन्टा घन्टामा यति बजे सुरु गरेर यति बजे हुन्छ यो एरिया भने त्यसरी गर्न चाहिँ हामीले एकदम डिटेलमा चाहिँ सकेका छैनौँ। त्यो गर्दाखेरि त्यसमा चाहिँ हाम्रो कमी नै छ भन्नुपर्छ।
यो मौसम पूर्वानुमानको क्षेत्रमा चाहिँ नेपालको अवस्था चाहिँ कस्तो छ?
अहिले हामीले गरिरहेको चाहिँ हाल भएको यो टेक्नोलोजीमा एकदम तीव्र रूपमा जुन विकास भएको छ, अब त्यो 20 वर्ष अगाडिसम्म पनि कम्प्युटरहरू होइन, हाई पावर कम्प्युटर्सहरू एकदम महँगो हुने, हामीले अफोर्डै गर्न नसक्ने होइन, र मोडलहरू पनि चलाउन नसक्ने टाइपको त्यस्तो थियो नि त। अनि डाटा पनि अब यो टेलिकम र इन्टरनेटको विकास भइसकेपछि होइन, गाउँ गाउँमा भइसकेपछि त्यहाँबाट रियल टाइममा डेटाहरू आउन थालेपछि चाहिँ अलिकति हाम्रोमा पूर्वाधार यो डाटा कलेक्सनमा अलिकति सुधार भएको छ होइन। त्यो र अनि अब हामीले विभिन्न देशहरूसँग कोलाबोरेसन गरेर जुन यो मौसमी मोडलहरू चाहिँ हामीले प्रयोग गरिरहेछौँ होइन, त्यसलाई एनालाइसिस गर्नलाई एक लेभलको हामीसँग इन्फ्रास्ट्रक्चर भएको र अब यो जापान चाइनाको चाहिँ जुन सेटेलाइटको चाहिँ हामीलाई सपोर्ट भएको छ जापान मेट एजेन्सी र चाइना मेट एजेन्सीकोबाट, अनि त्यो सेटेलाइटको इन्फर्मेसन हेरेर चाहिँ हामीले अहिलेसम्म त्यसरी चाहिँ गरिरहेका छौँ। हाम्रो जति क्षमता छ जनशक्तिको र टेक्नोलोजिकल क्षमता हामीलाई एभाइलेबल भएको अनुसार हामीले अहिले यो गरेको हो। तर साँच्चैकै बजारमा अथवा विश्वमा जुन अहिलेको मौसम पूर्वानुमानको लागि चाहिँ जुन टेक्नोलोजीहरू छ त्यो सबै चाहिँ हामीले प्रयोग गर्न सकिरहेको छैनौँ कि। त्यो सबै प्रयोग गरेर अलिकति हाम्रो देशमा चाहिँ 3-4 वर्ष अथवा 5 वर्ष, मिनिमम 5 वर्षको चाहिँ डेटाहरू कलेक्सन गरेर एनालाइसिस गरेर गर्न सक्यो भने चाहिँ योभन्दा बेटर अझ आउँछ होइन। यो ठाउँमा चाहिँ यतिखेर चाहिँ यसरी हेभी वर्षा भएर अनि त्यसपछि यहाँ चाहिँ बाढी जान सक्छ भन्ने जुन डिटेलमा चाहिँ हामीले दिन सक्ने, अब पर्यटनको लागि एभिएसनको जुन डोमेस्टिकको लागि इनरुट हामीले दिन सकिरहेको छैनौँ भने त्यस्तोहरू गर्नलाई चाहिँ हामीले हाम्रो जनशक्ति पनि हाम्रोमा कमी छ र टेक्नोलोजी अब जनशक्ति नभएपछि त्यो टेक्नोलोजीलाई कसरी युज गर्ने भन्नेमा पनि गर्न नसकेको अवस्था। तर साँच्चैकै बजार विश्वव्यापी रूपमा मौसम पूर्वानुमानको लागि एभाइलेबल जुन छ टेक्नोलोजी होइन त्यो छ, त्यसले चाहिँ धेरै हामीले काम चाहिँ गर्नुपर्ने चाहिँ छ होइन। ऋतुगत पनि हामीले पूर्वानुमान गर्ने गरेका छौँ होइन। यो चाहिँ ऋतुगत गर्दाखेरि चाहिँ अमाउन्टमा हामीले भन्न सक्दैन, औसत भन्दा हाम्रो नर्मली हाम्रो कति हुन्छ त वर्षा त्योभन्दा बढी हुन्छ कि कम हुन्छ भन्ने किसिमले चाहिँ अहिलेसम्म गर्न सकेका छैनौँ। अब हामी मन्थलीमा पनि जाने हो कि भनेर सोचिरहेछौँ होइन। अनि त्यस्तै विकली पनि जान सकिन्छ होइन। अब इन्डियामा त्यो भइसकेको छ होइन, त्यो पनि हामीलाई एभाइलेबल नभए होइन, तर हाम्रो नेपालको लागि जुन माउन्टेनियस कन्ट्री र यो मौसमी प्रणालीहरू चाहिँ युएसमा अथवा युरोपमा अथवा इन्डियामा चाइनाभन्दा फरक हुने भएको भएर यहाँ चाहिँ हामी आफैले चाहिँ गर्न जरुरी छ। यसको लागि चाहिँ अलिकति सरकारी हाई लेभलबाट नै यसरी चाहिँ हामी यसमा इन्भेस्टमेन्ट गर्छौँ भन्ने किसिमको नीति भयो भने चाहिँ हामीलाई चाहिँ धेरै सजिलो हुन्छ।
हिजो विगतमा चाहिँ हामी अब आकाशमा हेरेर चाहिँ आज पानी पर्छ, आज घाम लाग्छ भनेर त्यसरी जल तथा मौसम विभागले जिस्क्याउने गर्थे होइन। तर आज आएर हामी 80% भन्दा बढी मिल्नेसम्मको अवस्थामा आइसकेको थियौँ। यद्यपि चुनौतीहरू त तमाम छन् नि त, के कस्ता चुनौतीहरू चाहिँ अहिले वर्तमान अवस्थामा चाहिँ महसुस गरिरहेको छ यो?
जब हामी विभाग जल तथा मौसम विज्ञान विभाग भनेर स्थापना हुँदाखेरि चाहिँ यो जति मौसमविदहरू थियो त्यति नै छ क्या अहिलेसम्म पनि। सरकारले त्यसमा चाहिँ त्यो मेन चाहिँ हाम्रो अहिले जनशक्ति नै छ होइन। जनशक्ति चाहिँ पर्याप्त मात्रामा भएको भएर चाहिँ विभागमा यो अघि मैले भने जस्तो टेक्नोलोजी होइन, विभिन्न निकायहरूले हामीलाई सेयरिङहरू पनि गरिरहेको हुन्छ, त्यो सबैलाई युज गरेर विभिन्न सेक्टर्सलाई अब ऊर्जा, पर्यटन, यो के भन्छ हवाई, त्यस्तै गरिकन विपद होइन, कृषि, हेल्थ, त्यो सबै सेक्टर्सहरूलाई चाहिँ हामीले उनीहरूलाई चाहेको जस्तो त्यो दिन सक्छौँ कि। र अनि अलिकति लगानी चाहिँ सबभन्दा नेपालमा चाहिँ अहिले हामीले मौसम पूर्वानुमान र यो जलवायुको त्यो पूर्वानुमान गर्नेमा हामीले देखेको भनेको चाहिँ यो जनशक्ति नै हो होइन। अनि त्यसमा त्यो कसरी र यो अब इभन युनिभर्सिटीमा पनि हेर्दाखेरि जलवायु मौसममा होइन रिसर्च नै छैन क्या, रिसर्च गर्ने निकाय नै छैन क्या। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ one of the main challenge भयो होइन। अब बाहिरको देशहरूमा हेर्ने हो भने यस्तो national meteorological and hydrological services भन्छ, हामी जस्तो डिएचएम जस्तो इन्स्टिच्युटलाई हरेक देशमा हुन्छ त्यो होइन। अब इन्डियामा इन्डियन मेट्रोलोजिकल डिपार्टमेन्ट होइन भनेर छ, त्यस्तो हरेक देशमा यो चाहिँ विश्व मौसम सङ्गठनको छातामा मेम्बरमा हामी काम गरेका हुन्छ। त्यो हरेकमा चाहिँ रिसर्च युनिट भनेर हुन्छ क्या, त्यो चाहिँ हाम्रो र अनि उनीहरूले युनिभर्सिटिजहरूसँग कोलाबोरेसन गरिरहेको हुन्छ। त्यो यो कुरा चाहिँ हाम्रोमा चाहिँ अलिकति छैन होइन। युनिभर्सिटी पनि त्यही अनुसारको क्यापेसिटेट गर्नुपर्छ होइन, रिसर्च त्यहाँबाट गराउने हो भने पनि होइन। अनि जेनरली यसमा चाहिँ रिसर्च चाहिँ दुई किसिम गरिरहेको हामीले पायौँ होइन। एउटा चाहिँ रिसर्च फर अपरेसन र अर्को चाहिँ रिसर्च फर इनोभेसन्स भनेर गर्छ। इनोभेसन्सबाट गर्ने रिसर्च चाहिँ धेरै जसो युनिभर्सिटीहरूले गरिरहेको हुन्छ भने अनि रिसर्च फर अपरेसन चाहिँ विभागले नै गरिरहेको हुन्छ। त्यो चाहिँ जुन हाम्रो अपरेसनल सर्भिसको लागि यो चाहिँ आवश्यक छ भनेर त्यसमा चाहिँ रिसर्च गर्ने अनि त्योबाट प्रडक्ट जेनेरेट गर्ने हुन्छ होइन। त्यो एकदमै ठुलो च्यालेन्ज छ। अर्को चाहिँ अब सबै हाम्रो एकदम हाई टेक्निकल राडार होइन, सेटेलाइट, अब रेडियोसन भनेर बेलुनहरू, यो भर्टिकल प्रोफाइल उपल्लो वायुमण्डल, त्यस्तोमा धेरै आइटीसँग रिलेटेड होइन त्यो किसिमको जनशक्ति पनि छैन हाम्रोमा होइन। अनि सबै टेक्नोलोजी बाहिरबाट डेभलप भएर आएको भएर अनि हामीले धेरै जसो सर्भिसेसहरू चाहिँ बाहिरबाट प्रोक्योर गर्नुपर्ने र प्रोक्योरमेन्टमा त्यो इस्युजहरू हुने होइन, लामो समय लाग्ने, लिगल्ली फलो गर्दाखेरि अब हामीले दिनुपर्ने बेलामा हामीले दिन नसक्ने होइन, त्यो कुराहरू छ भने। अनि अर्को चाहिँ अब जनशक्ति नभएको ले गर्दाखेरि चाहिँ जुन एभाइलेबल भएको कुरालाई पनि हामीले चाहिँ सेवामा चाहिँ हामीले परिणत गर्न सकेका छैनौँ होइन।
मौसम पूर्वानुमानको महत्त्व त जहिले पनि थियो है, तर आजको दिनमा चाहिँ यसको महत्त्व र चुनौती र अवसर चाहिँ सबै एकदम बढेको भन्न मिल्छ, किनकि जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ अहिले यो चाहिँ चुनौती पनि भएको छ र यसको महत्त्व पनि झनै बढेको छ।
पहिला चाहिँ कस्तो थियो भने अब भन्ने नै मौसम जस्तो चेन्ज हुने भन्ने हाम्रो त भनाइ पनि छ नि होइन। बदलिरहेको छ, दिउँसो एउटा हुन्छ राति अर्को हुन्छ होइन, दिउँसो घाम लाग्छ राति घाम हुँदैन होइन, त्यसले नै ड्रिभन गर्ने हो मेन होइन। अब जाडोमा घाम धेरै जस्तो दक्षिणमा हुन्छ भने सूर्य होइन दक्षिणी गोलार्धमा हुन्छ भने गर्मीमा उत्तरी गोलार्धमा हुन्छ नेपालको कन्टेक्स्टमा। अनि त्यसले नै सबै कुराहरू ड्रिभन गर्ने हो त्यो इनर्जीले नै होइन। पहिला चाहिँ क्लाइमेट चाहिँ कस्तो थियो भने जलवायु चाहिँ एक लेभलको धेरै भेरिएसन हुँदैन थियो क्या इयर टु इयर, अथवा भयो भने पनि धेरै लामो समय हुने थियो। र अहिले आएर चाहिँ यस्तो अनएक्सपेक्टेड, कुनै पनि ठाउँमा कहिले पनि नभएको एक्सपेक्टेड नगरेको कुराहरू, जस्तै अब दसैँ पछि चाहिँ एकदम 3 वर्ष अगाडि हाम्रोमा जुन भयो दसैँको बेलामा सबैले हामी दसैँ भनेपछि एकदम फेयर वेदर भनेर सोच्छौँ नि त, त्योमा अब एकदम ठुलो भारी वर्षा हुन्छ भन्दा मान्छेहरू पत्याउँदै नपत्याउने, मनाङमा बाढी आउँछ भन्दाखेरि होइन पत्याउँदैन नि त, त्यो पहिला कहिले पनि नभएको, त्यो एकदम इराटिक हुन थालेको भएर चाहिँ यो मौसम पूर्वानुमानको चाहिँ एकदम महत्त्व चाहिँ बढेको छ होइन। यो चाहिँ दुईटा किसिमले लिन सकिन्छ होइन। अब एउटा चाहिँ यो विपदको क्षति न्यूनीकरण गर्नको लागि होइन, यस्तो हामीले चाहिँ वार्निङहरू यस्तो इस्यु गर्दाखेरि चाहिँ अब यो इस्यु हो अब यसबाट क्षति न्यूनीकरण गर्न हामी के के एक्सन गर्ने विभिन्न सेक्टर्सले, पब्लिक इन्डिभिजुअल पब्लिकदेखि लिएर विभिन्न सेक्टर्सहरूले होइन, त्योमा जान सकिन्छ भने। अर्को चाहिँ पोजिटिभ पनि हुन्छ, हामीले डे टु डे जुन वेदर फोरकास्ट गरिरहेको हुन्छ, आज चाहिँ यति जाडो हुन्छ भनेर भनिसकेपछि हाम्रो एनइएले कसरी त्यसलाई म्यानेजमेन्टमा प्रयोग गर्ने होइन, विद्युत प्राधिकरणले अथवा हाम्रो बिजनेसहरूले चाहिँ अब रेस्टुरेन्टकै लिने हो भने जाडो मौसममा मन पराउनेहरू खानाहरू के के हुन्छ त्यो चाहिँ बढी जान्छ भनेर एक्सपेक्ट गर्ने, अथवा हामीले सिजनल फोरकास्ट गरेको छ भने चाहिँ यसपालि धेरै जाडो हुन्छ भनेर भनेपछि त्यही अनुसारको चाहिँ लुगाफाटाहरू होइन अथवा इक्विपमेन्ट्सहरू त्यो कन्सेप्टको धेरै गर्मी हुन्छ भने त्यही अनुसारको चाहिँ बजारमा ऊ हुन्छ नि त होइन। हो त्यो किसिमको लागि पनि धेरै प्रयोगमा चाहिँ पोजिटिभ वेमा पनि जान सकिन्छ होइन। अब कुनै कुनै बेलामा त अब इनर्जी धेरै आवश्यकता हुन्छ भनेर भनिसक्यो, धेरै जाडो भएर इनर्जीको धेरै चाहिन्छ भनेपछि त्यही अनुसारको चाहिँ बजारमा इनर्जी हुनु पर्यो। अथवा कहीँ विगतमा चाहिँ जस्तै अब जुम्ला हुम्लामा जहाँ चाहिँ तुहानीको चाहिँ एकदम टाइम लाग्छ पहिला नै त्यहाँ लगेर राख्ने होइन, अथवा चाहिँ मनसुनमा यसपालि एकदम धेरै त्यो हुन्छ भनिसकेपछि पहिला नै बाटोहरू खराब हुन्छ भन्ने त्यो भएपछि पहिला नै त्यसको प्लान गरेर आवश्यक पर्ने हामी कतिसम्ममा जाने भन्ने किसिमको एक लेभलको डिसिजन गरेर यतिसम्म चाहिँ हामी रिस्क चाहिँ हामी बेहोर्छौँ भन्ने किसिमले त्यस्तो गर्नलाई पनि एकदमै काम लाग्छ कि डे टु डेमा। पहिला पहिला भए चाहिँ हामीले पूर्वानुमान गर्ने हाम्रो टेक्नोलोजी नै थिएन, 24 घन्टाको मात्र गर्थ्यौँ कि आज चाहिँ भोलिको सम्मको, त्योभन्दा बढी जान पनि सकिँदैन थियो अनि त्यति डिटेलमा पनि हुँदैन थियो भने अहिले त्यो टेक्नोलोजी डेभलप भएको भने त्यो टेक्नोलोजीको फाइदा चाहिँ लिनुपर्छ जस्तो लाग्छ होइन। अनि अब हामीले चाहिँ अहिले कृषिमा एमओयु गरेर नै गरिरहेको भयो होइन, साप्ताहिक कृषि बुलेटिन हामीले निकाल्छौँ नार्कसँग मिलेर। त्यस्तै गरिकन अहिले यो विद्युत प्राधिकरणसँग पनि एमओयु गरेर उहाँहरूलाई पनि वेदर इन्फर्मेसनहरू दिइरहेका छौँ होइन। त्यस्तै गरी हेल्थसँग पनि एमओयु गरेर दिएर, तर त्यसलाई अझ प्रडक्ट बनाउनलाई चाहिँ हामी लागिरहेछौँ होइन। हाम्रो के स्ट्रेन्थ हो, हाम्रो लिमिटेसन के हो र उहाँहरूलाई चाहिने के हो, त्यो प्रडक्ट बनाउनलाई चाहिँ हामी कम्युनिकेसन, त्यसलाई को प्रडक्सन भन्छ। अनि अहिले आएर चाहिँ मौसम कस्तो हुन्छ भनेर भन्ने भन्दा पनि मौसमले कस्तो प्रभाव पार्छ भनेर दिन सक्यो भने डिसिजन गर्न सजिलो हुन्छ भन्ने चाहिँ अहिले त्यो अवधारणा पनि आएको छ। त्यसलाई इम्प्याक्ट बेस्ड फोरकास्टिङ अथवा चाहिँ प्रभावमा आधारित पूर्वानुमान पनि भन्छौँ हामीले। यो चाहिँ विकसित देशहरूमा एक लेभलको भइसकेको छ अनि यो वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसनले चाहिँ यसलाई गर मौसम पूर्वानुमानलाई चाहिँ प्रभावमा आधारित मौसम पूर्वानुमान बनाऊ भनेर पनि भनिरहेछ होइन। अहिले हामीले विभिन्न नगरपालिकाहरूसँग कोलाबरेट गरेर अनि यो हेभी रेनको चाहिँ हामीले गरिरहेछौँ। अनि त्यही भएर जहाँ जहाँ यो अस्ति कञ्चनपुरमा दोहोरा चाँदनीमा जहाँ भयो त्यहाँ चाहिँ यत्रो वर्षा हुँदाखेरि पनि क्षति त भयो, तर ह्युमन क्याजुअलिटिजहरू भएन र बचाउन सक्ने केही चाहिँ उहाँहरूले बचाउनु पनि भयो। त्यो चाहिँ हामीले प्रभावमा आधारित पूर्वानुमान चाहिँ त्यहाँ सुरु गरिसकेका थियौँ होइन। अनि सो यो जहाँ जहाँ हाम्रो नगरपालिकाहरूमा भएको छ त्यहाँ चाहिँ अलिकति क्षति न्यूनीकरण भएको छ। हाम्रो वार्निङ जान साथ उहाँहरूले के एक्सन गर्ने भन्ने थाहा पाएको भयो होइन। अनि जहाँ जहाँ यो भएको छैन, अब वार्निङ त आएको हो, के गर्ने थाहा नै भएन भन्ने चाहिँ भयो। अब हामीलाई चाहिँ फेरि सबै इम्प्याक्टको एक्सपोजरको सिचुएसन के छ, जस्तै रोडको सिचुएसन के छ, अब कहाँनिर घर छ होइन, त्यो घरको बिजनेस के हो अथवा एग्रिकल्चरको के छ, रोडको कन्डिसन के छ होइन, इनर्जीमा के छ, त्यो सबै इन्फर्मेसन एक्सपोजरको चाहिँ हामीलाई थाहा हुँदैन। अब त्यो पनि थाहा भयो भने चाहिँ यो सेक्टरमा यस्तो खालको इम्प्याक्ट हुन्छ भनेर दिन सक्यो भने चाहिँ अनि उहाँहरूले चाहिँ हामी के डिसिजन लिने त यस्तो इम्प्याक्ट हुन्छ भनेपछि भनेर चाहिँ गर्न सकिन्छ। सो यो प्रभावमा आधारितमा मौसम पूर्वानुमानमा लग्ने होइन एउटा त्यो भयो, त्यो पनि अलिकति धेरै नै इफेक्टिभ चाहिँ हुन्छ। यो धेरै जसो यो असोज 10, 11, 12 कोमा पनि मान्छेले धेरै वार्निङ त आएको थियो तर हामीले के गर्ने भन्ने थाहा पाएन भन्नेहरू चाहिँ धेरै पनि थाहा पायो अथवा हामी कहाँ आउँदैन भन्ने, हामीले चाहिँ यस्तो गर्नुपर्छ भन्ने नपाएकोहरू पनि धेरै छ होइन। हुन त यो अब यो रात्रिकालीन बसहरू नचलाउने भन्ने पनि मेसेज त गएको थियो, तर अब त्यो मेसेजिङमा पनि कसरी लियो त भन्ने एउटा एनालाइसिस भयो भने, मतलब त्यो अलिकति सर्वे भयो भने चाहिँ उहाँले कसरी बुझ्नुभयो त, रात्रिकालीन भनेर नाइट बसलाई मात्र लिनुभयो कि अब राति प्राइभेटले चलाउनु भयो कि होइन, कसरी बुझ्नुभयो होइन, त्यो कुराहरूको सिचुएसनको रिपोर्टिङहरू भयो भने हामी त्यही अनुसार चाहिँ सुधार पनि गर्दै जान्छौँ होला।
अन्त्यमा चाहिँ हामीमा अझै पनि नेपालीहरूको बानी नै छ होइन, मौसम पूर्वानुमानको सूचना चाहिँ खासै नलिने, लिए पनि त्यसलाई इग्नोर गर्ने र आफ्नो दैनन्दिन कार्यमा चाहिँ त्यसको महत्त्व चाहिँ खासै नदेख्ने, अनि यस्तै विपद घटना भएपछि बल्ल हामी रियलाइजेसन गर्नेमा छौँ। यसलाई चिर्नलाई चाहिँ के गर्नु पर्ला?
यो विभागले पनि त्यो फिल गरेको छ र पर्सनली मैले पनि त्यो रियलाइज गरेको हो होइन। यसको लागि चाहिँ अब यसको महत्त्व बुझाउने एउटा भइहाल्यो होइन, र यो अलिकति हाइली टेक्निकल पनि छ कि, र अनि एउटा त टेक्निकल भयो, अनि अर्को चाहिँ यसमा अनसर्टिनिटी जुन छ यसको लिमिटेसनहरू पनि हामीले बुझाउनु पर्ने हुन्छ होइन। त्यो चाहिँ बुझाउनलाई अब हामीले एउटा चाहिँ मैले अघि भने जस्तो प्रभावमा आधारित मौसम पूर्वानुमान हामीले सुरु गर्नुपर्छ यो पालिका लेभलमा, एउटा यो पब्लिकलाई बुझाउने हिसाबले होइन।
यसलाई रोल अप गरेर 700 कति 54वटा हाम्रो कतिवटा छ सबै पालिकाहरूमा हामी जानुपर्छ जस्तो लाग्छ। एउटा त्यो भयो। अर्को चाहिँ हरेक सेक्टरसँग चाहिँ कोलाबोरेट गरेर हाम्रो यस्तो हो, यो सिस्टम भने यो हो भने अलिकति त्यो किसिमको बुझाउनु पनि पर्छ। त्यसको लागि चाहिँ अझ फेरि म विश्व मौसम सङ्गठनमै आउँछु। उसले चाहिँ एउटा अवधारणा ल्याएको छ, national framework for climate services चाहिँ लागू गर, त्यो खाका बनाऊ हरेक नेसनले भनेर भनेको छ होइन। त्यो खाकामा चाहिँ त्यसको 5वटा पिलरहरू छ। 5वटा पिलरहरू मध्ये एउटा पिलर चाहिँ के छ भने युजरसँगको इन्टरेक्सन र को प्रडक्सन भन्ने छ कि। त्यो सेक्टर वाइज चाहिँ कुन कुन सेक्टरलाई इम्पोर्टेन्ट हुन्छ, यसले हाइली इफेक्ट गर्छ, इम्प्याक्ट गर्छ, त्योहरूसँग चाहिँ सहकार्य गरेर लिगल रूपमा होइन कमिटीमा को बस्ने, सर्भिस प्रडक्ट जेनेरेसनमा एउटा टास्क फोर्स राख्ने र मैले विभागले यसरी इस्यु गर्यो भने थ्रेसोल्ड्सहरू बनाएर हामी के गर्ने भन्ने चाहिँ अनि त्यो एप्रुभ गरेर यो सिस्टम आयो भने यति थ्रेसोल्ड आयो भने हामी यो चाहिँ एक्सनमा जाने भन्ने त्यसरी चाहिँ बना भनेर भन्छ कि। अनि त्यसमा त्यसभन्दा अगाडि अरू चारवटा पिलर्सहरू चाहिँ हाम्रो अब्जर्भेसन नेटवर्कलाई स्ट्रङ र भरपर्दो बनाउने, अनि मोडलिङ, हाम्रो वेदर मोडल्सहरू जुन छ त्यो वेदर मोडल्सहरूलाई चाहिँ इम्प्रुभ गर्ने रिसर्चको पार्ट पनि छ। अनि अर्को चाहिँ क्यापेसिटी बिल्डिङ, यो हरेक वर्ष चाहिँ तालिमहरू दिने होइन, त्यो भयो। अनि अर्को चाहिँ यो सर्भिसेसहरू, इन्फर्मेसन सिस्टम, डेटाबेस जुन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम राख्ने हाम्रो पार्ट हो भने कोलाबोरेसन गर्ने, युजरसँगको इन्टरफेस कोलाबोरेसन गर्ने चाहिँ विभिन्न सेक्टर्सहरू अब जस्तै रोड भयो, हेल्थ भयो होइन, विभिन्न चाहिँ त्यो गरेर उहाँहरूलाई बुझाउने, त्यो वर्किङ ग्रुपमा त्यो मिटिङमै त्यो गर्ने भन्ने चाहिँ गाइडलाइन्स बनाएर गर भन्छ, त्यो गर्नुपर्छ होइन। अब हामीले फ्रेमवर्कमै जाने भनेर हामीले पोलिसीमा चाहिँ हामीले राखेका छौँ होइन। तर त्यो भन्दा पनि अब इन्फर्मल वेमा अघि हामीले मैले भने जस्तै त्यो एनइएसँग, कृषिसँग, तिनीहरूसँग चाहिँ हामीले एक लेभलको सुरु चाहिँ गरिसकेका छौँ। तर जुन पोलिसी लेभलमा अथवा नेसनल लेभलमा त्यसलाई ओनरसिप लिनुपर्ने चाहिँ त्यो फ्रेमवर्क बनिसकेपछि चाहिँ अझ क्लियर हुन्छ।
श्रोता, अब लागौं विज्ञान सम्बन्धी प्रसंगतर्फ। वैज्ञानिकहरूका अनुसार चाँडै पृथ्वीमा आकाशमा दोस्रो चन्द्रमा देखा पर्नेछ, तर त्यसलाई खाली आँखाले भने देख्न सकिँदैन। पृथ्वीको गुरुत्वाकर्षण बलले एउटा क्षुद्र ग्रहलाई पृथ्वीतिर तान्ने गरेको छ। फलस्वरूप सो क्षुद्र ग्रह छोटो अवधिका लागि लघुचन्द्र बन्नेछ। सो खगोलीय पिण्ड सेप्टेम्बर 29 आइतबारदेखि पृथ्वी नजिकै आइपुग्नेछ। पृथ्वीको दोस्रो चन्द्रमा एकदमै सानो र मधुरो हुनेछ। व्यावसायिक टेलिस्कोपको माध्यमबाट मात्र त्यसलाई देख्न सकिनेछ। Research notes of American Astronomical सोसाइटीमा प्रकाशित एउटा शोधमा वैज्ञानिकहरूले सो क्षुद्र ग्रहको मार्गबारे छलफल गरेका छन्। कहिलेकाहीँ ती क्षुद्र ग्रहहरू पृथ्वीको निकै नजिक आइपुग्छन्। कुनै न कुनै त पृथ्वीबाट 28 लाख माइल 45 लाख किलोमिटरको दूरीमा हुन्छन्। अध्ययनमा संलग्न अनुसन्धानकर्ताहरूका अनुसार क्षुद्र ग्रहको औसत गति निकै कम अर्थात् 3540 किलोमिटर प्रति घण्टा जति हुँदा त्यसमा पृथ्वीको गुरुत्वाकर्षणको क्षेत्रको ठूलो प्रभाव पर्दछ। श्रोता, कार्यक्रममा अब सुनिता विलियम्स र बेरी विल्मरको पछिल्लो अवस्थाबारे चर्चा गर्नेछौँ। 3 महिनादेखि अन्तरिक्षमा फसेका सुनिता विलियम्स र बेरी विल्मरलाई पृथ्वीमा ल्याउन उडेको स्पेसएक्सको अन्तरिक्षयान अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन आइएसएसमा पुगेको छ। स्पेसएक्सको ड्र्यागन नामक अन्तरिक्षयानको क्याप्सुल आइएसएसमा पुगेको नासाले आफ्नो सामाजिक सञ्जाल मार्फत जानकारी दिएको छ। क्रू 9 मिसनको हिस्सा रहेको सो अन्तरिक्षयान गत शनिबार फ्लोरिडाको केप क्यानाभेरल स्पेस फोर्स स्टेसनबाट प्रक्षेपण गरिएको थियो। सो यानबाट नासाका दुई अन्तरिक्ष यात्री निक ह्याग र अलेक्जेन्डर गोर्बुनोभ आइएसएस गएका छन्। 4 अन्तरिक्ष यात्री अट्न सक्ने ड्र्यागन यानमा सुनिता र बेरीको उद्धारका लागि 2 सिट खाली छाडिएको थियो, तर सुनिता र बेरी तत्कालै फर्कने छैनन्। नासाका अनुसार उनीहरूलाई पृथ्वीमा फर्कन अझै 5 महिना लाग्नेछ। सो समयमा उनीहरूले आइएसएसमा रगत जम्ने बारे, अन्तरिक्षमा उब्जाइएको बिरुवाहरूमा आर्द्रताको प्रभाव र अन्तरिक्ष यात्रीहरूमा देखिने दृष्टि परिवर्तन जस्ता 200 बढी वैज्ञानिक अनुसन्धान गर्ने बताइएको छ। श्रोता, अब लागौं रोचक प्रसंगतर्फ। नेपालमा अवस्थित विश्वकै अग्लो हिम श्रृङ्खला सगरमाथाको उचाइ असामान्य तवरले वृद्धि भइरहेको एक अध्ययनले देखाएको छ। सगरमाथाको वास्तविक उचाइ समुद्री सतहबाट 8.85 किलोमिटर पुगिसकेको र यो अझै बढ्ने क्रममा रहेको नेचर जियोसाइन्सको अध्ययन प्रतिवेदनलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। क्षेत्रीय नदी प्रणालीमा आएको बदलावका कारण सगरमाथाको उचाइ 15 देखि 50 मिटरसम्म बढेको दावी गरिएको छ। हिमालयको उत्पत्ति भएको मानिएको 5 करोड वर्षको अवधिमा अनुमान गरिए भन्दा छिटो सगरमाथाको उचाइ वृद्धि भएको मानिएको छ।
हस्त श्रोता, यिनै प्रसंगसहित कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक विषयका साथमा हाम्रो भेट हुने नै छ। तबसम्म न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै सुनिता र तारा बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।